र अब तपाईँले अब कस्तो हुन्छ भन्दाखेरि अब कोहीले एडिट राम्रोसँग गरेन, कोहीले हतारियो, कोहीले केहीमा चाहिँ राम्रोसँग कामै नगरिकन हुन्छ नि रिलिज गर्यो, जुधाउन पनि खोज्यो, केही दुनियाँ कुराहरू सुन्नमा आउँछ, हजुरले पनि भन्नुहुन्छ र कोहीले भन्दैन। अब तपाईँलाई यति धेरै ज्ञान रहेछ होइन, अब सबैको फिल्मलाई खोटै मात्र लाउँछ, आँट भयो आफैले बनाएर देखा नि त, गरेर देखा नि त भन्छन् कि भन्दैनन् हजुरलाई?
होइन, यसो छ, अब हामीलाई फलानाले गर्यो भन्दैमा अब यो मोबाइल मलाई मन पऱ्यो या मोबाइलको बारेमा मैले चाहिँ यसको यो फिचर चाहिँ राम्रो छैन भन्ने बित्तिकै मोबाइल कम्पनीले त बना नि त भनेर होइन, त्यो भने जस्तै हो।
होइन, भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने कुरा।
त्यस कारण भन्छ होइन, धेरैले भन्छ र बनाउने पनि हो। जस्तै एउटा बनाउने भनेर घोषणा पनि गऱ्यौँ, तर जुन पात्रलाई हेरेर हामीले स्क्रिप्ट तयार पारेका थियौँ हो, यसबाट पनि शिक्षा लिनु पऱ्यो क्या। जस्तै हामीले एउटा बकमफुसे राजा भन्ने चलचित्र बनाउने भनेर त्यसको एउटा डिजाइन गऱ्यौँ होइन, आलेख तयार पार्यौँ, कथा लेख्यौँ, पटकथा लेख्यौँ, संवाद लेख्यौँ।
ए हो,
कसलाई हेरेर लेख्यौँ भन्दाखेरि चाहिँ हामीले आदरणीय हरिवंश आचार्यलाई हेरेर लेख्यौँ। हामीले त्यो मदन बहादुर हरिबहादुरमा छ नि त्यो हरिबहादुरको क्यारेक्टर, त्यो बकमफुसे राजा भन्ने पात्र।
ए हो,
तर उहाँले अन्तिममा के भन्नु भनेदेखि चाहिँ म राजा हटाउने आन्दोलनमा लागेको मान्छे, त्यस कारणले अब राजाको भूमिकामा चाहिँ नगरौँ भन्ने टाइपको उहाँले उत्तर दिनुभयो।
ए हो,
नदिएपछि लगभग 15 लाख रुपियाँ लगानी भएको चिज हाम्रो थन्काएर राख्यौँ भने जसलाई सुहाउँछ त्यसलाई खेलाउनु पऱ्यो नि त हामीले पनि।
ए हो,
त्यस कारणले कुनै दिन जस्तै आदरणीय हरिवंश दाई यदि मान्नुभयो भने त यो फिल्म बन्छ। अहिले पनि त्यो कथा सुनाउँदाखेरि धेरैले, जस्तै यतिखेर तेल भिजा भन्ने फिल्म अमेरिकामा बन्दैछ, शङ्कर घिमिरे त्यसको निर्देशक हुनुहुन्छ।
ए अँ,
उहाँले आएर ल दाइ कथा चाहियो भन्दाखेरि मैले यो कथा सुनाएको थिएँ, अनि उहाँले 50वटा कथा सुन्दाखेरि त्यही होइन मलाई यहीमा एकदमै ध्यान केन्द्रित भयो, यही बनाउने भन्नुभयो। हरिवंश दाईलाई मनाउनुहोस्, उहाँ मान्नुभयो भनेदेखि त म कथा दिन तयार छु, मेरो त पैसा उठ्छ, मेरो लगानी भएको पनि। त्यस कारणले उहाँ मान्नु हो भने चाहिँ म कथा दिन्न, फेरि यो उहाँकै लागि उहाँले खेल्नुपर्छ, होइन भने नबनाऊँ हो। यसरी जसरी मैले 15 लाख रुपियाँ हाम्रो एकजना मेरो भाइ हुनुहुन्छ गणेश सुवेदी अस्ट्रेलियामा, उहाँको लगानी हो, मेरो उहाँको आदि आदि लगानी भनेर हामी सुरु गरेको। अनि त्यो पैसा डुब्यो त हाम्रो त, हामीले गीत रेकर्डिङ गराएको थियौँ, कथा त्यस्तो कथाहरूमा खर्च गरेको थियौँ हामीले, त्यसमा अरू धेरै कुराहरू हाम्रो त्यसमा लगानी भइसकेको थियो। हामीले एकदमै राम्रो एउटा कार्यक्रम गरेर त्यसको ओपनिङ गरेका थियौँ, के अरे मुहुर्त गरेका थियौँ हामीले। त्यस कारणले गर्दाखेरि त्यस्ता कुरा जसलाई लेखेको छ त्यो कम्प्रोमाइज नगर्ने। अनि हामी चाहिँ के गर्छौँ, अनि फिल्म पछि राम्रो नबन्नुको कारण चाहिँ कथा एउटालाई सम्झेर लेख्यो, त्यो उसको डेट मिल्दैन, के हुँदैन, उसले खेल्दैन, अनि अर्कोलाई गर्छौँ, अर्कोलाई त्यो सुहाउँदैन, नसुहाएपछि हरेक कुरामा त्यस्तै हुँदै जान्छ, अनि फिल्मै त्यस्तो बनिदिन्छ। र जसरी मैले 15 लाख रुपियाँ लगानी गरेर पनि त्यसलाई थन्काएर राख्यौँ नि, हामीले बनाएनौँ नि एउटा कलाकारको कारणले गर्दा हो। यसरी नै सबै कलाकर्मी लाग्नुहुन्छ, सबैले राम्रो फिल्म बनाइहाल्नुहुन्छ नि, अनि खोट लगाउने ठाउँै हुँदैन। अनि हामी त भन्छौँ कि हामीलाई खोट लगाउने ठाउँ नै नदिनुहोस्, त्यो पछाडि राम्रै राम्रो हुन्छ त्यो। अनि खोट लगाउने ठाउँ छ भने त जस्तै अहिले हामी यो जति वार्ता गरिरहेको छौँ या मेरो कार्यक्रम बनाउँदाखेरि पनि हामीले त 1 घन्टाको कार्यक्रममा 1.25 घन्टा खिचेर आएको हुन्छौँ होला, अनि पछि एडिट हुन्छ, त्यसमा एडिट भनेको अप्सन राखेकै कारण त्यही हो नि त, नभए किन जे छ त्यही प्रसारण गरे भइहाल्यो नि होइन। एडिट भनेको त्यसलाई बिग्रेका कुरालाई सफा गरेर थियो होइन, राम्रो बनाउनको लागि त हो नि त, नभए किन बेकार त्यो त्यसमा अरू 2 दिन खर्च गर्नु हामीहरूले।
काटकुट गरौँ, राम्रो बनाऊ।
त्यस कारणले सम्पादन भन्ने कुरा, एडिट भन्ने कुरा गरेर त्यसलाई चाहिँ टिक्क पारिसकेपछि बल्ल चिज राम्रो जाने हो। अनि हामीले उहाँलाई भन्ने नै त्यही हो, हामीलाई औँला ठडाउने या हामीलाई गल्ती औँलाउने हामीलाई ठाउँ नै नदिनुहोस्, त्यति राम्रो बनाइदिनुहोस् हामी भनेर त्यो एक प्रकारको उहाँलाई त सुझाव हो, सल्लाह हो, त्यही हो।
अहिले हाम्रो नेपाली चलचित्र क्षेत्रमा के कुरा चाहिँ एकदम राम्रो भइरहेको छ र के कुरा चाहिँ एकदम नराम्रो भएको छ, सुधार्नु पर्ने छ जस्तो लाग्छ हजुरलाई?
होइन, धेरै कुरा राम्रो भइरहेको छ र धेरै कुरा नराम्रो पनि भएको छ, धेरै कुरा सप्रिसकेका छन् र केही कुरा अझै बिग्रेका छन् होइन। त्यस कारणले सबभन्दा चाहिँ हाम्रो लेखन, हाम्रो स्क्रिप्टमै दक्ष जनशक्तिहरू आइरहनु भएको छैन क्या।
जस्तै
अहिले हामीलाई फिल्म बनाउने भनेर कथा लेख्न थाल्यौँ भने, कथाको बारेमा सोच्यौँ भने कसलाई लेखाउने भन्ने नै ठुलो समस्या छ। तर स्क्रिप्टको अब मेन मेरुदण्ड भन्छौँ हामी स्क्रिप्टलाई, त्यो मेरुदण्ड नै हाम्रो कमजोर भइदियो भने त हामी कसरी उभिन सक्छौँ?